दर्शकबिन नमस्कार। यति बेला तपाई खबर एक्सप्रेस युट्युब च्यानलसँग जोडिनु भएको छ। सदाका दिन जस्तै देश तथा विदेशका मुख्य मुख्य खबरहरूका साथमा उपस्थित भइसकेका छौं। खबरहरू निकै नै महत्वपूर्ण रहेका छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन हाम्रो यो मेहनतलाई एउटा लाइक गर्न नबिर्सनुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आजका खबरहरू सुरु गर्छौं आजको पहिलो महत्वपूर्ण जानकारीबाट। जिल्ला अदालत रूपन्देहीले रवि लामिछाने लगायत सुप्रिम सहकारी ठगी मुद्दामा प्रतिवादी बनाइएका आरोपितहरूको सम्पत्ति रोक्का राख्न आदेश दिएको छ। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले थुन्से बहसपछि रवि लामिछानेसँग 1 करोड़ रूपियाँ धरौटी मागेको थियो। धरौटी माग्ने आदेशमा सम्पत्ति रोक्का गर्नु भन्ने आदेश समेत छ। आदेशमा भनिएको छ, अभियोग पत्रमा उल्लेखित प्रतिवादीहरूको नाममा रहेको सम्पत्ति मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 92 बमोजिम कुनै बेहोराले हक हस्तान्तरण गर्न नपाउने गरी यथास्थितिमा रोक्का राखी सोको जवाब पठाउनु भनी सम्बन्धित मालपोत कार्यालयहरूलाई लेखी पठाउनु। नियम 92 मा आरोपमा उल्लेखित दाबी पुग्न सक्ने देखिएमा सम्पत्ति रोक्का राख्न सकिने व्यवस्था छ। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अवसर पाए अहिलेका प्रधानमन्त्रीले भन्दा आफूले राम्रो काम गरेर देखाउने बताउनु भएको छ। आइतबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिलेको प्रधानमन्त्री अब बन्ने प्रधानमन्त्री वा यसअघिका प्रधानमन्त्रीहरूभन्दा युवा पुस्ताहरूबाट बन्ने प्रधानमन्त्रीले बढी राम्रो काम गरेर देखाउने बताउनुभयो। उहाँले आफूलाई आज नै प्रधानमन्त्रीमा नियुक्त गरे पनि अहिलेको भन्दा राम्रो काम गरेर देखाउने दावी गर्नु भएको थियो। अहिलेको भन्दा राम्रो काम गरेर देश चलाउँछु भन्ने विश्वासकै कारण कांग्रेसको संसदीय दलको नेताका लागि पहल गरेको बताउनुभयो। म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्री भन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौ भन्ने कुरा म अहिले पनि विश्वास गर्दछु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामी मध्ये कसैलाई प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौ, यति कुरा दावाका साथ भन्न सक्छु, त्यही चलाउँछौ भन्ने विश्वासका साथ बन्ने प्रयास पनि गरेको हो। महामन्त्री थापाले नेपाली नागरिकको समुन्नत अबको आवश्यकता भएको बताउनु भएको छ। त्यस्तै संचार एवं सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यसअघिको सरकारले मुलुकलाई अस्तव्यस्त बनाउने काम गरेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा आयोजित हुलाक सेवाको पुनर्संरचना अनुसार एक स्थानीय तह एक हुलाक कार्यालय स्थापना घोषणा कार्यक्रममा मन्त्री गुरुङले यसअघिको सरकारका कारण हरेक क्षेत्रमा अस्तव्यस्त भएकाले वर्तमान सरकारले त्यसलाई सुधार गर्नुपर्ने बताउनु भएको छ। अत्यावश्यक क्षेत्रलाई छिटो भन्दा छिटो सुधार गर्नका लागि सरकारले अध्यादेश ल्याउनु परेको उहाँले बताउनुभयो। मन्त्री गुरुङले क्रान्तिकारी काम गर्न खोज्दा सरकारबाट हटाइयो भन्ने तर्क गरेर जनतालाई ढाँट्ने काम नगर्न सुझाव समेत दिनु भएको छ। मन्त्री गुरुङले मुलुकको थायी सरकार कर्मचारी तन्त्र भए पनि यसमा नै सबैभन्दा बढी राजनीतिकरण भएकाले सरकारले सिस्टम बनाउन खोजेको बताउनुभयो। सहकारी ठगी प्रक्रियामा संलग्न सबैलाई कारवाही गर्दै नियमन प्राधिकरण गठन गर्न सरकारले आवश्यक कानून ल्याउन खोजेको पनि उहाँले बताउनु भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले रूपन्देही जिल्ला अदालतबाट बाहिरिने क्रममा संक्षिप्त प्रतिक्रिया दिनुभएको छ। रूपन्देही जिल्ला अदालतले रविलाई 1 करोड़ धरौटीमा रिहा गर्न आइतबार आदेश दिएको थियो। न्यायाधीश प्रहलाद कुमार योगीको एकल इजलासले सुप्रिम सहकारी प्रकरणमा उनलाई धरौटीमा छाड्ने आदेश गरेको हो। सो आदेशसँगै रविले बैंक ग्यारेन्टी मार्फत 1 करोड़ धरौटी बुझाइसकेका छन्। धरौटी बुझाएर निस्कने क्रममा उनले मैले भन्नुपर्ने कुरा केही छैन, म न्यायालयप्रति आभारी छु, भन्नुपर्ने बेला आउँदा भनिहाल्छु, अहिले न्यायालयप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै उनले देश विदेशबाट आफ्नो न्यायका लागि आवाज उठाउनेलाई धन्यवाद पनि दिएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय समितिमा विधेयकहरू होल्ड हुँदा सरकारलाई काम गर्न असहजता भएको बताउनु भएको छ। संघीय संसदको हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलासँगको भेटमा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। एमाले संसदीय दलका नेता समेत रहनुभएका प्रधानमन्त्री ओलीलाई भेट्न आइतबार बिहान मुख्य सचेतक बर्तौला प्रधानमन्त्री निवास बालुवाटार जानु भएको थियो। भेटमा संसदमा विचाराधीन विधेयकहरू अगाडि बढाउने विषयमा छलफल बर्तौलाले जानकारी दिनुभयो। आम रूपमा सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूको कुरा प्रष्ट छ। संसदीय समितिमा भएका विधेयकहरू लामो समय होल्ड हुँदा सरकारलाई काम गर्नका लागि असहजता भयो। ओलीको भनाई उद्धृत गर्दै बर्तौलाले भन्नुभयो, सरकारले संसदमा विधेयक पठाउँदा छिट्टै ऐनमा रूपान्तरित हुन्छ भन्ने मनसाय राख्ने गरेको, तर व्यवहारमा त्यस्तो हुन नसकिरहेको पनि प्रधानमन्त्री ओलीको भनाइ छ। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा बिचौलियाको भूमिका निर्वाह गरेपछि हाल जेलमा मुख्य प्रतिवादी मध्येका एक बेचन झाको कागजात झिकाउन सर्वोच्च अदालतले आइतबार आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सारंगा सुवेदी र नित्यानन्द पाण्डेको इजलासले मुद्दामा अन्य आदेश दिँदै कागजात झिकाउने निर्णय सुनाएको हो। बिचौलियाको भूमिका खेलेका झाले आफूलाई पूर्वपक्षका लागि थुनामा राख्ने निर्णय बदर हुनुपर्ने माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमाथि सुनवाई गर्दै सुवेदी र पाण्डेको इजलासले कागजात झिकाउने आदेश दिएको हो। झाले भुटानी शरणार्थी सम्बन्धी मन्त्री परिषदबाटै निर्णय गराउने भन्दै रकम असुल गरेको आरोपमा मुद्दा खेपेका छन्। यसअघि 3 माघमा झालाई छाड्न सर्वोच्च अदालतले अस्वीकार गरेको थियो। बन्दी प्रत्यक्षीकरण रिट दर्ता गराएका झालाई सर्वोच्चले रिहा गर्न अस्वीकार गर्दै थुनामा राख्नुको कारण सरकारसँग सोधेको थियो। जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएपछि झा उच्च अदालत पुगेका थिए। त्यस्तै नेपाली कांग्रेस संसदीय दलको बैठकमा महामन्त्री गगन कुमार थापाले सरकारले ल्याएको अध्यादेशको सम्बन्धमा प्रस्ट्याउनु भएको छ। पार्टीको आइतबार बसेको बैठकमा बोल्दै महामन्त्री थापाले सरकारले तुरुन्त काम गर्नुपर्ने भएकाले अध्यादेश ल्याएको बताउनु भएको थियो। विधेयकको हाउसबाट ल्याउन खोजेको हो, तर तुरुन्त काम गर्छु भन्दा काम गर्न पाउँछ र अध्यादेश ल्याउन पनि पाउँछ भनेर उहाँले भन्नुभयो। बैठकमा सहभागी एक सांसदले भने ती सांसदका अनुसार यसअघि माओवादी नेतृत्वमा एमाले र रासोपा सरकार हुँदा यो अध्यादेश ल्याउने तयारी भएको बैठकमा ब्रिफिङ गरेका छन्। अहिले सरकार ढल्यो, तर ओली प्रचण्ड रविसँगै सरकारमा हुँदा यो अध्यादेश ल्याउने तयारी भएको थियो भनेर भन्नुभयो। एक सांसदले भने बैठकमा महामन्त्री थापाले अघिल्ला सरकारले अध्यादेश ल्याउँदा सबैमा कांग्रेसले विरोध नगरेको पनि स्पष्ट पार्नु भएको थियो। यसभन्दा अघि अध्यादेश आउँदा हामीले विरोध गरेनौं वा प्रवाहको विषयमा यसभन्दा अघिको सरकारले पनि अध्यादेश ल्याउँदा हामीले विरोध गरेका थिएनौं, उहाँले बैठकमा भन्नु भएको थियो। महामन्त्री थापाले समितिमा विधेयकहरू होल्ड भएर बसेकोमा पनि असन्तुष्टि पोख्नु भएको थियो। यसका लागि समय सीमा तोक्ने गरी नियमावली संशोधनको तयारी भइरहेको उहाँको भनाइ थियो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले आगामी 2084 सालको निर्वाचनलाई समाजवादी अभियानको मार्ग बनाउने उद्देश्य सहित नेकपालाई जिताउन अपील गर्नु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै महामन्त्री चन्दले नेकपालाई निर्वाचनमा विजयी गराए राष्ट्रिय स्वाधीनता र समाजवादको यात्रामा अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपाली जनतालाई संसदीय चुनाव मार्फत समाजवादी अभियानको मार्गमा लैजाने आफ्नो चाहना रहेको बताउँदै देशलाई स्वाधीन बनाउन र जनताको जीवनस्तर माथि उठाउन निर्वाचन मार्फत जनादेश मागिएको सुनाउनु भएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अबको 5 वर्ष प्रधानमन्त्री पद पाए पनि सरकारमा नजाने घोषणा गर्नु भएको छ। शनिबार पार्टी बैठकलाई सम्बोधन गर्दै लिङ्गदेनले पार्टीभित्र आफ्नो चर्को आलोचना भएपछि प्रधानमन्त्री पाए पनि सरकारमा नजाने घोषणा गर्नु भएको हो। घरिघरि सरकारको कुरा आउँछ, दुईवटा ढुङ्गामा खुट्टा भयो राल चुहाउँछ, अध्यक्ष लिङ्गदेनले भन्नुभयो। एउटा राजनीतिक पार्टी त्यो पार्टीको अध्यक्ष अन्य पार्टीसँग भेटघाट पनि गर्छ, सहकार्य पनि गर्छ, कुरा पनि गर्छ, तर मैले पहिल्यै भनिसकेको छु कि यो 5 वर्ष राजेन्द्र लिङ्गदेन सरकारमा जान्न, मैले त्यो भन्दा अरू के भन्नु पर्ने हो। आफूले यो कुरा सार्वजनिक रूपमा पहिले नै भनिसकेकोले त्यही विषय उठाइराख्नु पर्ने जरुरी नभएको पार्टी नेताहरूसँग आक्रोश पोख्नुभयो। उहाँले भन्नुभयो, साथीहरूलाई सबैलाई त्यो भ्रमबाट मुक्त हुन अनुरोध गर्दछु, तर भोलि पार्टीले निर्णय गर्यो सरकारमा जाने कुरालाई उपयुक्त ठान्यो भने कोही साथी जान सक्छ, तर मैले पार्टीले निर्णय गरे जान्छु भन्ने ठाउँ राखेको छैन। फेरि जान्न भनेपछि प्रधानमन्त्री दिए पनि नजाने उहाँले बताउनु भएको छ।
त्यस्तै सोमबार नेपाली आकाशमा 6वटा ग्रहहरू नाङ्गो आँखाले नै देख्न सकिने भएको छ। प्रकाशमा कुनै प्रकारको प्रदूषण नभए सोमबार साँझ नाङ्गो आँखाले नै ती ग्रहहरूलाई काठमाडौँबाट नियाल्न सकिनेछ। किर्तिपुर स्थित बीपी कोइराला मेमोरियल प्लानेटेरियम तथा अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समितिका अनुसार 4वटा चम्किला ग्रह सूर्यको प्रकाशको परिवर्तनले गर्दा शुक्र, मंगल, बृहस्पति तथा शनि ग्रह तथा दुईवटा मधुरा ग्रह अरुण र वरुण एकसाथ अवलोकन गर्न सकिनेछ। समितिका कार्यकारी निर्देशक सनत कुमार शर्माका अनुसार सुरक्षा कर्मीहरू कवाज खेल्न पंक्तिबद्ध भए जस्तै माघ महिनाभरि हाम्रो सौर्यमण्डलका महत्वपूर्ण ग्रहहरू पंक्तिबद्ध भएर आकाशमा नृत्य गरिरहेको स्पष्ट रूपमा देख्न सकिन्छ। उत्तरी गोलार्धबाट प्रत्यक्ष रूपमा अवलोकन गर्न सकिने यस रोचक घटनालाई नेपालबाट पनि अवलोकन गर्न सकिनेछ। त्यस्तै मकवानपुरको राक्सीराङ गाउँपालिकाले तामाङ समुदायको पर्व सोनाम लोसारको अवसरमा 3 दिन सार्वजनिक बिदा दिने भएको छ। तामाङ समुदायको नयाँ वर्षको रूपमा हरेक माघ शुक्ल प्रतिपदाको दिन मनाइने सांस्कृतिक पर्वको अवसरमा यही माघ 16, 17 र 18 गते 3 दिन सार्वजनिक बिदा दिने पालिकाले निर्णय गरेको हो। मञ्जुश्री सम्वत 2861 डुल लोभ सर्प वर्ष लो सोनाम लोसारको अवसरमा गाउँपालिकाका अध्यक्ष राजकुमार मल्लले आइतबार एक शुभकामना सन्देश जारी गर्दै 3 दिन सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिनुभएको छ। त्यस्तै दक्षिण कोरियामा रहेका दुईजना नेपालीको मृत्यु भएको छ। दक्षिण कोरियाको छेजनमा सुनसरी घर भएका 50 वर्षीय शशि खतिवड़ाको मृत्यु भएको छ। क्षयरोगका कारण उनको मृत्यु भएको गैर आवासीय नेपाली संघ NRNA कोरियाका अध्यक्ष बुद्धि गुरुङले जानकारी दिनुभयो। एक साता अघिदेखि अस्पतालमै रहेका खतिवड़ाको आइतबार निधन भएको बताउनु भएको छ। अर्का 39 वर्षीय एक युवाको हृदयघातका कारण मृत्यु भएको NRNA अध्यक्ष गुरुङले बताउनु भएको छ। त्यस्तै घरेलु मैदानमा हुने त्रिदेशीय महिला क्रिकेट श्रृंखलाका लागि नेपालको टोली घोषणा भएको छ। आइतबार नेपाल क्रिकेट संघ क्यानले इन्दु वर्माको कप्तानीमा 15 सदस्यीय टोली सार्वजनिक गरेको हो। नेपाली टिममा U19 टोलीकी कप्तान पूजा महतो पनि समावेश भएकी छन्। जनवरी 30 देखि फेब्रुअरी 7 सम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने श्रृंखलामा नेपाल, नेदरल्याण्ड्स र थाइल्याण्डले प्रतिस्पर्धा गर्ने तालिका छ। नेपालले जनवरी 30 मा नेदरल्याण्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै नेपालले फेब्रुअरी 2 र 5 मा नेदरल्याण्डसँग खेल्नेछ। यसै गरी फेब्रुअरी 1, 4 र 7 मा नेपालले थाइल्याण्डको सामना गर्नेछ। नेपाली टिममा इन्दु वर्मा कप्तान, रुबिना छेत्री, सीता राणा मगर, बिन्दु रावल, पूजा महतो, रेवती धामी, कविता कुँवर, सम्झना खड्का, ममता चौधरी, राजमती ऐरी, रोमा थापा, मनिषा उपाध्याय, कविता जोशी, ईश्वरी विष्ट, अलिसा कुमारी यादव रहेका छन्।